कमाएका पैसा, तिरेका कर बापतका रकम हामीले आफ्ना सेवा सुविधामा उपभोग गरेका छौँ। र हामीले भन्छौँ उनी आउँदाखेरि यहाँ कहाँ आएको प्रमुख कहाँ थियो, तल जाऊ, त्यो उसलाई भेटा कहाँ हुन्छ भन्छौँ। हामी पहिला त पहिलो प्रस्तुतिमा नै आम जनतालाई के भन्न चाहन्छौँ, हामी त हाकिम भइसके, हामी त मन्त्री भइसके, मान्य भइसके भन्ने कुरा गर्छौँ। त्यो कुराबाट मैले के भन्छु, भ्रष्टाचारको महामारीको बेलामा नेपालमा नै भ्रष्टाचारको महामारी चल्दैछ। यो बेलामा हामीले मर्यादा खोज्यौँ भने कुनै पनि हालतमा हामीले सुशासन कायम गर्न सक्दैनौँ, भ्रष्टाचार मुक्त यो समाजलाई गर्न सक्दैनौँ। त्यसले गर्दा हामी त अब कुनै कर्मचारी छ, ऊ प्रमुख भयो कुनै ठाउँमा, अब उसका आसपासका मान्छेले तपाईँ त प्रमुख भइसक्नुभयो, तपाईँको काठमाडौँमा घरै बनेन, माननीय हुने बित्तिकै उसका पनि घरका अगल बगलका छरछिमेक उसका छोराछोरी भन्न थाल्छन्, तपाईँ त मान्य भएको 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, तपाईँले त घरै काठमाडौँ बनाउन सक्नु भएन। समन्वय समितिको कुरा उहाँ गर्नुभयो 3 लाख मात्र। समन्वय समितिलाई त खालि देखाउनलाई मात्र त्यहाँ राखेको छ। त्यसले गर्दा अहिले मलाई के लागेको छ, सङ्घीयता जसले आन्दोलन गरेर सङ्घीयता ल्याएको थियो, हजारौँ मान्छेहरू शहादत प्राप्त गरेर जो सङ्घीयता आएको थियो राष्ट्रमा, तिनले नै नेतृत्व गर्दैछ यो राष्ट्रको। त्यसले गर्दा हजुर सबलाई विश्वासका साथ भन्न सक्छु म, अब प्रदेश सरकार आफ्ना अधिकार सम्पन्न हुनेछ र सङ्घीयताका मर्महरू आम जनताले त्यसका लाभ पाउनेछन्। हामीले सर्भिस डेलिभरी दिनेछौँ। र समन्वय समिति उहाँले भन्नुभयो बागमती
बागमती
जिल्लामा,
प्रदेश, कर्णाली प्रदेश 26 लाख, कर्णाली प्रदेश 40 लाख।
बागमती प्रदेशमा समन्वय समितिलाई 26 लाख र कर्णाली 40 लाख भन्नुभयो। हजुर पनि विश्वस्त हुनुहोस्, अब सङ्घीयताका माध्यमले, प्रदेश सरकारका माध्यमले हजुरको लुम्बिनी प्रदेशले पनि उनीभन्दा बढी गर्न नसके उनीभन्दा कम हुँदैन भन्ने हजुरलाई जानकारी गराउन चाहन्छु। त्यो काम प्रदेश सरकारले गर्नेछ। र हजुर सबलाई भर्खर हाम्रा पालीनन्दन गाउँपालिकाका अध्यक्षले पनि भन्नुभएको थियो, पहिला भन्नुभएको थियो गर्नु भएन। यो राष्ट्रमा अस्थिर राजनीति, अस्थिर सरकार। हजुरले भन्नुभयो भौतिक पूर्वाधार मन्त्री थिएँ, बजेट हालिदिन्छु गरिदिन्छु भने अब सरकारले ढल्यो गर्नुहुन्छ कि? त्यसले गर्दा अब सरकार सायद लामो समयसम्म चल्ला। यसमा हजुरले जुन बाटो बनाउँदै हुनुहुन्छ अरू पनि बाटो विद्यालय, शिक्षा क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, कृषिका क्षेत्रमा हजुर सबले गर्नुपर्ने जति गाउँपालिकाका अध्यक्ष यहाँ बस्नु भएको छ र मिडियाका माध्यमले पनि सुन्नुहुने अध्यक्ष।